लाखौँ मान्छेहरू ठगिएको विषयमा, अरबौँ पैसा हिनामिना भएको विषयमा हामीले 2 दिन गऱ्यौँ। इतिहास हेरौँ न, कसले कति दिन सदन अवरुद्ध गरेका छन्। एउटा प्रतिपक्ष सत्ता पक्षको नेताहरू यो वार्तालीमा बसेर निर्णय सुनाउने तर जनतालाई राख्ने पद्धतिको विकास यो संसदमा हुँदैन। यहाँ अदालत छ, यहाँ संसद छ, यहाँ कानुन छ, त्यसलाई निर्णय गर्नुपर्छ। राणा शासनको जस्तो बार्दलीबाट न्याय दिने पद्धतिको अन्त्य गर्नुपर्छ। अहिले दुईटा सत्तारूढ दलका पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्री बार्दलीबाट निर्णय सुनाएर तल ढ्याप ढ्याप छाप लाउन खोज्दै हुनुहुन्छ। यो घोर आपत्तिजनक छ।
प्रतिपक्षले विरोध गर्ने हो तर रोक्ने होइन। आजसम्मको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलन छ। अपवाद कहिलेकाहीँ ओइल घेर्ने आदि इत्यादि जापानमा, अमेरिकामा पनि हामी देख्छौँ, भारतमा पनि देख्छौँ। तर लगातार महिनौसम्म चाहिँ सदन अवरोध गर्ने, चल्न नदिने कुरा विरलै चाहिँ पाइन्छ। त्यो हामी कहाँ दोहोरिएको छ। राजनीतिक सुझबुझ, सहमति र समीकरणको फेरबदलको आक्रोशका कारणले पनि त्यो भएको होला। सरकारले पनि गम्भीर समीक्षा गरेर अध्यादेशको बाटो हिँड्ने होइन, सकेसम्म सदनलाई नै सुचारू बनाएर यी बाँकी रहेका कानुनहरू बनाउने बाटोमा अगाडि बढ्नु।
उहाँहरू त सरकार।
भाग यहीँ छ त, उहाँले देखिरहनु भएको छ। सरकार कानुनी वैधानिक हिसाबले नै क्याबिनेटले निर्णय गरेर राष्ट्रपतिको स्वीकृतिमा सरकार रोक्ने के हेर्ने कुरा सरकारको संवैधानिक रूपमा गरिएको व्यवस्था र अधिकार क्षेत्रको कुरा हो, भागेको होइन।
धेरै विधेयक निर्माण गर्न पर्ने कामको चाप भएको संसद तीनवटा मात्रै विधेयक पारित गरेर छोड्न पर्ने यो दुःखद अवस्था हो। हामी सबै सांसदहरूलाई, सबै दलका सांसदहरूलाई यो गम्भीर प्रश्न पनि हो। सरकारले हिजो बिजनेस दिएको थिएन, बिजनेस नहुँदाखेरि संसदले काम पाएन, हामी सांसदले काम गर्न पाएनौँ। त्यस कारणले गर्दा धेरै कानुन बन्ने तहमा सहज अवस्था बन्न सकेन। आज बिजनेस त चाङका माथि चाङ, सरकारी विधेयकहरू यति धेरै छन् कि त्यो टुङ्गोमा पुर्याउने हो भने कम्तीमा पनि संसदले ठिक ढङ्गले आफ्नो काम त गरिराखेको छ भन्ने पर्थ्यो। त्यो गर्न नसकेको प्रति हामीलाई दुःख छ।
त्यो किन नसकेको थियो?
प्रमुख विशेष गरी हामीले देख्यौँ सानाभन्दा साना विषयमा पनि संसदमा गतिरोध कायम गर्ने, अवरोध सिर्जना गर्ने जुन मनसाय संसदमा देखियो, विशेष गरी प्रमुख प्रतिपक्षी र प्रतिपक्षका साथीहरूले संसदको महत्त्वपूर्ण कार्यभारलाई अगाडि बढ्नका लागि नै अवरोध सिर्जना गर्ने गरी जसरी प्रस्तुति देखाइरहनु भएको छ, व्यवहारहरू प्रदर्शन गरिरहनु भएको छ, यो नै संसदको मुख्य आज काम निर्माणको एउटा चुनौतीको विषय बन्यो।